ओम नमो भगवते वासुदेवाय। सप्तम स्कन्ध पहिलो अध्याय। नृप सोध्छन् समप्रिय हो हरि तर विषम भई सुर पक्ष बनी, मार्छ असुरहरू किन भो यस्तो भन्छन् श्री शुकदेव मुनि। सात्विक हुन् सुर तमगुण राक्षस राजस गुण हुन् असुर जति, जता बढ्यो गुण जौन त्यतैतिर लाग्दछ पक्ष है नरति। प्रश्न युधिष्ठिर गर्छन् ऋषिसँग कसरी तर्यो शिशुपाल गुरो, गाली ब्रह्म कन पर्यो हजार न कोरी भो न कोरी भो न त नर्क पर्यो। भन्छन् नारद हरिको रिसले तन्मय भो हरि बीच अति, तीन जन्ममा बल्ल कृष्णको पार्षद पदमा पुग्यो निजी। व्यापक आगो हुन्छ मथेपछि मात्र प्रकट यो विश्वप्रति। बाध गरी सब प्रपञ्च हृदयमै हृदयमै ब्रह्म देख्दछन् सन्त यति। निन्दा स्तुति हो तनको खाली प्रकृति पुरुष अविवेक परी, दण्ड र कुवचनले दुःख दिन्छ देह महु जब भन्छ भुली। हरिमा त्यो अभिमान हुन्न तब हिंसा कल्पित गर्नु किन, प्राणीको कल्याण निमित्त गर्छ चरित जो दिनहुँ दिन। मायाले नरदेह लिनेसँग गरी वैरता घरी घरी, चिन्तन गर्दै पावन भन्दै पायो प्रभुको अनुपछवि। सख्त भई ब्रजवधुले पाए कंस डराई गयो तरी, द्वेष गरी गरी शिशुपाल आदि वृष्णि यदु सम्बन्ध परी। भक्ति गरी गरी हामीले मन प्रभुमा लायौँ कृपा परी, स्नेह गरी हरि तिमीहरूले पायो सुनयो तत्त्वभरि। पाँच यिनीमा बेन परेन तस्मात् जनले होस गरी, कुनै अवस्था गरी उपाय पर्छ हृदयमा राख्नु हरि। श्राप परेका हरिका पाले हुन् यी पहिला जन्म विषय, दिए अनेकौं दुःख प्रहलादलाई र आफै नष्ट भए। श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम। भाइ मरेमा हिरण्यकशिपु भन्छ रिसाई दैत्यप्रति, नाश गराओ तप वर्णाश्रम धर्महरू सब अब झट्ट गई। फेरि भन्छ हे आमा भतिजा भाइ बुहारी नगर न शोक, थिए सुयज्ञ नृप मरे युद्धमा स्त्रीहरू गर्छन् शोक अनेक। आई भन्छन् यम किन शोक यही पथ जानु छ स्वयं पनि, आत्मा व्याप्त र देह छँदैछ के को गर्छौ शोक अनि। फालेमा पनि उसले हेरे पाँदछ वनमै भए पनि, रक्षा गर्दा मर्दछ उसले दृष्टि नराखे घरै पनि। हरि हरि। सुन्ने बोल्ने देखिँदैन थियो कहिल्यै आज न देखाछ, शोक गर्नु के हैन मूर्खता कि तिमीहरूले देख्याछ। यही दशा तिमीहरूको हुन्छ व्यर्थ गर्दछौ शोक किन, यसरी सयौं वर्ष नरोऊ फर्कन्नन् अब छोड तम। दैत्यपतिको यस्तो भाषण सुनि दितिले वधूसहित, पुत्र शोक क्षणभरमै त्यागी चित्त दिन प्रभु बीच पुनीत। हरि हरि। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। तेस्रो अध्याय। नारद भन्दछन् कशिपुले तप गर्यो कठोर लाग्यो पृथ्वी काँप्न पनि, सुरले विधिमा बिन्ती गरे अनि पाल्नुभयो विधिसँगै उही। गर्छ कशिपु स्तुति कल्प अन्तको अन्धकारमा दिई प्रकाश, गर्यो प्रकटयो जसले विश्व गर्छु नमस्कार हीन विकार। श्रेष्ठ असुरजी आशिष माग भन्दा विधिले हर्ष भई, माग्छ स्तुति गरी नमरौँ तिम्रो सृष्टिद्वारा कसै गरी। चौथो अध्याय। नारद भन्दछन् वर पाई त्रैलोक्य जितेर शासन लाग्यो गर्न कडा, कहीँ नदेखी शरण अमरले पक्रे हरिको चरण सुधा। नभमा बोल्यो गर्नु प्रतीक्षा भए कसैको बरै पनि, पुत्र भागवत बीच द्वेष जब गर्ला मार्ने मै छु भनी। पुत्र भागवत बीच द्वेष जब गर्ला मार्ने मै छु भनी।
पुत्र भागवत बीच द्वेष जब गर्ला मार्ने मै छु भनी। चार पुत्रमा कान्छा प्राकृत भक्त प्रहलाद थिए। शत्रु देवता जसको गाथा गाउँदथे अति आदरले। गुण असङ्ख्य थियो त्यसमा प्रेम जन्मजात थियो कृष्णप्रति। स्मृति दिलाई शीतल पार्थे दीनहरूको चित्त अति। शान्त चित्त अति निष्प्रिय दान्त सब गुणले युत थिए उनी। हरिग्रह लागि रुन्थे कहिले नाच्थे कहिले मत्त बनी। पुलकित हुन्थे हाँस्थे कहिले बस्थे कहिले मौन लिई। यस्ता छोरालाई तैपनि दुःख पिताले दियो अति। हरिहरि पाँचौं अध्याय। नारद भन्दछन्। लिएर छोरो काख कुनै दिन हिरण्यकशिपु भन्छ पनि। श्रेय कुरा भन के हो बाबु भन्छन् श्री प्रहलाद नमी। घोर अँध्यारो कूप समान ममताको घर छाडी घर वन गई हरिको आश्रय गर्नु पिता मता यही ठान्छु असल। फेरि उठायो पढ्न रिसाई भन्छन् गुरुका दुवै सुत। कुरा सिकायो कसले यस्तो भनबा प्रिय प्रहलाद सब। जसको मायाबाट म औत भन्ने हुनको भान अनेक छन् जुन पथमा वेदवादी नै मोहित त्यसकै खेल छ एक। चक्रपाणिको तर्फ स्वतः मन मेरो खिचिरहेछ अति। लोहा चुम्बक प्रति खिचिए झैँ परी अनुग्रह दिन प्रति। कायाधवको वचन सुनेर भन्छन् गुरुसुत रोष गरी। चन्दन वनमा काँटादार बबुल पैदा भयो अरी। विष्णु बञ्चरो यो भो वीणा वनचन्दनको काट्न हरे। कलङ्क कुलको रेछ महान श्रेय छ दण्डै दिनु भरे। तरसाई अति नीति पढाई लगे नृपतिको सामु पुनः। सोच कशिपु पछि काख लिएर पुत्र असल के पढ्यौ भन। प्रहलाद भन्छन् नवधा भक्ति जसले हरिमा मस्त भई गर्यो त्यसैले पढ्यो पिताजी ठान्दछु उत्तम मता यही। वाक्य सुनि यो भन्छ रिसाई कमी दुष्टको छैन रति। मित्र रूपको बाना भिर्दै कार्य गर्दछन् शत्रु छिपी। परन्तु तिनको कलै खुल्छ बेलामा पछि त्यसै गरी। रोग रूपले खोल्दछ पोल पापी जनको जसो गरी। भन्छन् गुरुसुत यी प्रहलाद जो भन्छन् त्यो कुरा प्रभु। जन्मजात हो हाम्रो अरूको बहकाइले हैन अहो। भन्छ फेरि भन कहाँ सुनिस्यो भन्छन् प्रहलाद मन। भन्छ फेरि भन कहाँ सुनिस्यो भन्छन् प्रहलाद नमी। बहु भोगेको पुनः भोग्छ विषय सुख नरक जान्छ के बुझ्नु छ नि। स्वार्थ विष्णु हुन् आफ्नो भन्ने जसलाई थाहा छैन यहाँ। गृहासक्तको बुद्धि कृष्णमा लगाउँदैमा लाग्छ कहाँ। अन्धाको पछि लाग्ने अन्धो गिर्दछ निश्चय खाडलमा। काम कर्ममा मस्त हुने जन पर्छ विपदको चक्करमा। कृष्ण चरणको स्पर्श नपाई जन्म मरण छुट्दैन पिता। प्राप्त गर्न त्यो सन्त चरण रज द्वारा नुहाउनु पर्छ सदा। बाँकी सुनि यो रिसले कापी हुकुम दियो सुत मार्न भनी। काटे ठोके पोले झारे पर्वतदेखि क्रूर बनी। तर केही नहुँदा पढ्न पठाउँछ भीत भई अति कशिपु यता। मान्दैनन् प्रहलाद असल त्यो छैन कृष्णको जहाँ कथा। इन्द्रिय दोषित नभएका शिशु साथी बोलाई आफ्नो नजिक लागे श्री प्रहलाद भन्न यो जो छ भागवत धर्म पुनेत। छैठौँ अध्याय प्रहलादको उपदेश। मानुष जन्म छ नश्वर दुर्लभ लाग भागवत धर्मप्रति। मिल्छ नरकमा पनि इन्द्रिय सुख प्रयत्न त्यसको नगर रति। विषयी सक्छन् कसरी त्याग्न र स्त्रीको सौभग शुभ सहवास। तोते बोली बालकहरूको बन्धु सुहृद औ माल अगाध। चोर र सेवक व्यापारीहरू बाजी प्राणको लगाउँदै सङ्ग्रह गर्छन् त्यो धनको के सक्लान् इच्छा त्याग्न कुनै। स्त्रीको मृग भई निजी पयरमा नेल लाउने कोही होस्। गरिब त्यो कहीँ कसै गरे पनि हुन्न स्वयं उद्धार बुझोस्। जानेका छन् चोर्नु हुन्न तर पैसा पैसा हाय भनी। कुटुम्ब ममताले गर्दा चोरी हाल्दछन् धन्य छनी। विषयी नै हुन् दैत्य भयानक तिनको।
त्यागी सङ्ग पर, नारायणको जाऊ शरणमा जो छ सन्तको एक भर। नश्वर हो सब सत्य छ आत्मा व्यापक केवल अनुभव रूप, ब्रह्मादेखि कमिलासम्म सबमा टम्म छ अद्वय रूप। तस्मात् सबमा गर्नु दया औ छाड्नु असुरको भाव जति, भक्ति भावले हरिको कीर्तन गर्नु असुर हो नित्यप्रति। ईशा न्याय र दण्ड त्रिवर्ग कर्मकाण्ड व्यापार सकल, आत्मनिछावर गर्न सहायक भए सत्य हुन् नत्र विफल। सुनि ज्ञान प्रहलाद सखाको भन्छन् बालक असुरहरू, सत्सङ्गत भो कहाँ र तिमीले थाहा पायौ यो ज्ञान प्रभु। सातौं अध्याय प्रहलाद भन्दछन्, अघि पिताजी तपमा लाग्दा गर्भिणी आमालाई लगी ज्ञान दिए जुन नारदजीले स्मृति छ अझै सुन ज्ञान त्यही। गुण र कर्मले आत्मालाई बन्धन पार्यो किन्तु तमाम, हो मिथ्या अज्ञान प्रतीति भान स्वप्नमा परे समान। तस्मात् गुणमय कर्महरूको बीज बढाऊ प्रेम गरी, वृत्ति बुद्धिका निवृत्त हुनु नै ब्रह्म मिलन हो खास गरी। यसका साधन हजार छन् तर जसले स्वाभाविक प्रभुमा प्रेम लाग्छ त्यही श्रेष्ठ उपाय आज्ञा हरिको यही छ यहाँ। भजन गरी हरिकथा सुनेर काटी बन्धनहरू जति, इन्द्रिय वशमा राखे हरिको स्वाभाविक झल्कन्छ रति। जब हरिगाथा सुन्दा आँसु झर्दछ पुलकित हुन्छ अति, ग्रह लागे झैँ छाडी लाज जब भन्दछ हरि विश्वपति। छुट्छ त्यसै दिन त्यसको बन्धन मनको चुरो पाप पनि, यसकारण अब हरिको भक्ति गरबा त्यसमै लघु बनी। विषय जोड्न झैँ पर्छ परिश्रम त्यस्तो के प्रभु गर्न भजन, जो सबको प्रिय सबतिर रहने आत्मा आफ्नो छ जीवन धन। धन स्त्री हात्ती महल खजाना चल सम्पत्ति हुन् सबै, चल सम्पत्ति हुन् सबै। अचल एक छन् श्रीहरि उनकै गर्नु भजन है नित्यप्रति। अमल भक्तिले हरि खुसी हुन्छ अरू जप तप व्रत नक्कल हुन्। भजन गरे हरि पाउँदछन् सब चाहे सुर नर दैत्य हुन्। देख्नु हरि सर्वत्र र प्रभुको भक्ति गर्नु एकान्त नित, परम स्वार्थ हो यति नै जगमा नरचोलाको निम्ति बुझ। श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम। आठौँ अध्याय। घटना यो थाहा पाई भन्छ कशिपु रिसाई पुत्रप्रति, त्रिभुवन काम्दछ थर्रमदेखि त किन भएनस् भितरति। कसको पाइस बल तैँले भन भन्दा दिन्छन् पुत्र जवाफ, तिम्रो मेरो विधिको सबको बल त्यही हो जो व्याप्त छ काल। नजितेको मन देखि अर्को छैन जगतमा शत्रु पिता, भाव असुरको त्यागी साम्य हुनु नै हो प्रभु पूजा छन् इन्द्रिय सर्वस्व लुटेरा नजिती तिनकन जिते रण। भन्दै हल्ला गर्नु देखि अरू बेवकुफ के सक्छ हुन। छोराको यो बाक्य सुनेर भन्छ असुर अति क्रूर बनी, काट्छु सिरै अब गरोस् त रक्षा हेरौँ तेरो विष्णु पनि। भनी सबैमा छन् तर किन यो छैन त खम्बा बीच भनी, उफ्री मुड्की दियो कठोर खम्बामा अति क्रूर बनी। न त मृग हो न त मानिस नै हो जन्तु अनौठो एक प्रचण्ड, निस्क्यो खम्बाबाट भयङ्कर नरहरि गर्दै पृथ्वी कम्प। मार्नुभयो त्यस राक्षसलाई लीलैले निज काखली, स्तुति गर्छन् शिव ब्रह्मा सुर औ पार्षद श्री पनि भीत भई। हरि हरि। नवौं अध्याय। स्तुति गर्दा पनि शान्त नदेखि ब्रह्माजी प्रहलाद कन पठाउँछन् प्रभु कहाँ प्रहलाद पर्छन् गई पदमा शरण। चरण परेको शिशुकन काख शिरमा कर राख्नुभयो, काल सर्पको डरले शरण पर्ने मात्रै पाउँछ जो। बचे खुचेको अशुभ हटिगो परम तत्त्वको स्पर्श गरी, बचे खुचेको अशुभ हटिगो परम तत्त्वको स्पर्श परी, रोमाञ्चित भई असुखशाली मुख हेर्दै स्तुति गरे नुही। पाँचौं रत्न। कृष्ण विमुख त्यो ब्राह्मण भन्दा स्वपच असल यो ठान्छु मता, जो हरिमा मन चित्त दिएर गर्दछ कीर्तन स्मरण सदा। प्रहलादको स्तुति हो यो।
दुःखै दुःखको खाडलभित्र गिरे बनाऊ दास प्रभो, कहिले आफ्नो चरण शरणमा बोलाउँदछौ लौ न प्रभो। रूप भयङ्कर देखि तिम्रो डर लागेको छैन प्रभो, भएछ त दुस्सह बन्धनदेखि दिन्छौ कहिले मोक्ष अहो। हेर बालकको स्तुति यस्तो। लुतो सरी हो भोग विषयको भोग गरे तक मजा हुने, भोग सक्यो जब उग्र भएर टट्टाई अति झर्याउने। ग्रास काल भई गरिरहेछौँ श्रीवय लोक र विषय बल, देह रोगको जन्मभूमि हो झुठ विषयको भोग सब। मन छ दुष्ट अति कामातुर औ हर्ष शोक भय कलुषयुत, कसरी तिम्रो सम्झोस् लीला जानोस् कसरी तत्त्व शुभ। धेरै पत्नी खिच्छन् जसरी पतिकन आफूतर्फ सदा, त्यस्तै इन्द्रिय ज्ञान कर्मका खिच्छन् जनको चित्त बडा। दुखीहरूकन छोडी एक्लै हुन्न प्रभु म त मुक्ति पनि, लाग्छ पीर अति विषयीहरूको कसरी होलान् मुक्ति भनी। ऋषिमुनि पनि अति रेछन् स्वार्थी तपे एकलो मुक्ति हुन्न मता प्रभु एक्लै मोक्ष साथ नली सब कृपण जन। ब्रह्मचर्य एकान्त पढाई व्रत औ भाषण शास्त्र श्रवण मौन समाधि स्वधर्म जप यी दश मुक्तिका हुन् साधन। यस्तो साधन अजितेन्द्रिय जन जीवन वृत्ति बनाउँछन्, भण्डाफोर भएपछि दम्भीहरू ता त्यो पनि गुमाउँछन्। स्तुति श्रवण औ कर्म समर्पण पूजा चिन्तन तथा प्रणाम, सेवाका छ अङ्ग बिनाई कसरी पाउनु भक्ति महान। नारद भन्छन् शान्त हुनुभयो आज्ञा भो यो भक्तप्रति, खुसी भए म आशिष माग हे प्रिय होस् कल्याण अति। दशौं अध्याय। नारद भन्दछन् युधिष्ठिरप्रति, चित्त जाँच्न हो प्रभु आज्ञा यो चित्त जाँच्न हो प्रभु आज्ञा यो वस्तु कामना हजुरसँग गर्ने कोरा व्यापारी हो कसरी सेवक भन्नु भन। दासबाट निज पूर्ति कामना गर्ने स्वामी होइन प्रभु, वस्तु चाहने स्वामीबाट साँचो सेवक हुन्छ कसो। नउठोस् इच्छा मनमा केही शुद्ध बनुन् यी पिता भनी, वर प्रहलाद माग्छन् श्रीहरि तिनसँग आज्ञा हुन्छ अनि। जहाँ जहाँ समदर्शी भक्त बसे किकटै होस् तापनि, शुद्ध हुन्छ अनुयायी तिम्रा बन्ने छन् पछि धन्य तिमी। पुण्य भोगले देह कालले पाप सुकृतिले त्याग गरी, कीर्ति फिजाई स्वर्गैसम्म भेट्नेछौ पछि धाम त्यही। नृपपदमा तिनलाई राखी जानुभयो विधि शम्भु पनि, धन्य तपाईँहरू जसको घर ब्रह्म बस्यो निज बन्धु बनी। जसले शिवको यश फैलायो मय औ शिवको लडाईँमा, धेनु रूपले सुधा पी सब दैत्य हरायो तत्क्षणमा। ब्रह्मा बाछो हरि गाई भई अमृत सारा पिए जब, अमृत रक्षक किङ्करलाई शोक रहित भई भन्छ मय। मय गीता दोस्रो तेस्रो। देव असुर नर कोही हुन् तर आफ्नो अरूको प्रारब्धलाई मिटाउन सक्दैनन् जब शोक गर्दछौ किन व्यर्थ। 11औं अध्याय। शुक भन्दछन्, प्रभुका प्रियको चरित सुनेर युधिष्ठिर सोध्छन् भई खुसी, वर्णाश्रमको लक्षण के हो उत्तर दिन्छन् देवऋषि। श्रीहरिलाई गरी प्रणाम भन्छु सनातन धर्मस्थिति। समदम ऋजुता तुष्टि तपादि ब्राह्मण लक्षण जानयति। क्षत्रिय लक्षण रक्षा त्याग शौर्य क्षमा औ वीर्य धृति। सुरगुरु हरिको भक्ति र उद्यम नैपुण हो यति वैश्यकृति। नम्र शौच औ सेवा सत्य गोद्विज रक्षण शूद्र स्थिति। अपतित पतिको निश्चल सेवा स्त्रीको लक्षण हो नृपति। अन्त्यवसाय जातिहरूको जो जो गर्थ्यो वंश अघि, त्यही त्यही हो धर्म यथार्थ जुन गर्दा हरि हुन्छ खुसी। स्ववृत्तिको ओत स्वधर्म गरे हुन्छ नैर्गुण्य जन। बीज क्षेत्रमा बारम्बार रोपे उम्रदैन पुनः उम्रदैन पुनः। उक्ष विषयको अतिसेवनले बन्छ शिथिलता व्यक्ति अहो। एकै बाजी धेरै नै घिउ हाले निभ्दछ अग्नि जसो। 12औं अध्याय। नारद भन्दछन्, दान्त भई गुरुकुलमा ब्रह्मचारी बालक बसोस् गई, वेद पढी घर बा वन जाओस् त्यागी होस् बा बसोस् त्यही। आगो आफू गुरु औ सबमा देख्नु प्रभुको नित्य विहार, आज्ञा नमिले गुरुको भोकै बसोस् खुसीसँग नित्य कुमार। वानप्रस्थमा सूर्यपाकहरू खाई वनमा बसोस् गई, होम गरोस् अनि नसके होम न अनसन व्रतली मरोस् त्यही। मर्नु पहिले ममता त्यागोस् अनि तन अवयवलाई पनि, निज निज कारण बीच मिलाई स्थित होस् आत्मा बीच अनि। हरि हरि कस्तो ज्ञान। 13औं अध्याय। सन्यासी निरपेक्ष भएर दण्ड लगौटी मात्र लिई ग्रामैक रात्र विधिले विचरोस् नारायणमा मग्न भई। सुसुप्ति जागोको सन्धिमा पाओस् अनुभव स्वस्वरूपको, जानोस् बन्धन मोचन सारा केवल माया कल्पित हो। गरोस् बाँच्नुकै न त अभिनन्दन जो छ अनिश्चित यो जगमा, मृत्युदेखि नै न त घबराओस् अवश्य नै जो हुन्छ यहाँ। असत वस्तुको वर्णन गर्ने नहोस् शास्त्रमा प्रीति कहीँ, बाँच्न जीविकाहरूको आश्रय नलिनु कहिल्यै मूर्ख बनी। वाद विवाद नगर्नु तर्क रति पक्ष नलिनु रति कतै पनि, शिष्य नजोर्नु ग्रन्थ नपढ्नु व्याख्या नदिनु विज्ञ बनी। लम्बे चौडे कर्मकलापको नगरोस् आरम्भ कुनै, राखोस् अथवा त्यागोस् चिन्ह बन्धन त्यसमा छैन कुनै। हेर्नु र पढ्नु भाषण झगडा गर्नुद्वारा दूर बसी, लाटो बहिरो समभई गर्नु काल प्रतीक्षा त्यहाँ पछि। भेट कुनै दिन अजगर मुनिसित भई भन्छन् प्रहलाद नमी, को हौ भन लौ छौ सन्तोष शान्त निपुण दृग हौ कि मुनि। अजगर भन्दछन् परमहंस गीता तेस्रो। तृष्णाद्वारा घुम्दा घुम्दा पाए आपद दुःख अति, अजगर मधुकर गुरु पारेर तुष्टि विरक्ति सिकेपछि। कहिले सुत्दछु भैँमा कहिले उच्च पलङमा लिप्त नभई, कहिले धेरै खान्छु म कहिले थोरै कहिले पर्छु यसै। प्रेम गरोस् कोही गरोस् प्रशंसा अथवा कोही गाली गरोस्, हुन्छु खुसी न त रिसाउँछु म भन्दछु सबको श्रेय होस्। नारद भन्दछन् दत्तात्रेयको मुखद्वारा यो परमहंसको धर्म सुनि, मुनिको पूजा गरी प्रहलाद फर्के गृहतिर शान्त बनी, फर्के गृहतिर शान्त बनी। हरि हरि। 14औं अध्याय। गरोस् गृहस्थी काम गृहोचित हरिमा अर्पण गरी सबै, निरासक्तको सेवा गर्दै स्वत नठानोस् वस्तु कुनै। गरोस् बराबर श्रद्धापूर्वक हरिलीलामृत पान जन, सत्सङ्गले सङ्ग घटाओस् स्त्रीधन सुतमा दिनौ दिन। जागो होस् नित पिता बन्धु जे भन्छन् निर्मम भई गरोस्, धन अच्युतले दिनुभएको भन्दै शुभ प्रभु कार्य गरोस्। जतिले आफ्नो प्राण रहन्छ त्यति नै त्यसको लाग्दछ हक, जो बढ्ता हक ठान्दछ त्यो त चोरै हो औ दण्ड छ र सठ। दीन पतितमा बाणी मात्र गर्नु वस्तुको भोग सबै, स्वत नठान्नु स्त्री पनि लाउनु अतिथिहरूको सेवामै। पञ्चयज्ञ औ गर्नु श्राद्ध ब्राह्मण पूजा गर्नु नृप, पुत्र सरी सबलाई ठान्नु दुखीमा दिनु अन्न खुब। तीर्थ परमा गर्नु सुकर्म अक्षय बन्दछ त्यो सुकृति, यसले गर्दछ अति कल्याण यही हो जीवन सफल स्थिति। देश शुद्ध त्यो प्राय जहाँ छन् गङ्गा यमुना आदि नदी, जहाँ दया तपयुत सज्जन छन् मथुरा अवधर कुशस्थली। पात्र एक छन् अच्युत जसमा दिए खेर जाँदैन रति, जीव सबै हरि भित्र छ पूजन त्यसकै गर जग हुन्छ खुसी। प्रभु छ एक रस किन्तु सबैमा न्यूनाधिक देखिन्छ प्रकाश, पुरुष एक नै त्यो जान्ने छ अत श्रेष्ठ हुन् पुरुषै खास। आपसमा अपमान र द्वेष लागे मानव गर्न जब, त्रेतातिर नै मूर्ति प्रतिष्ठा विद्वानहरूले गरे बुझ। प्रतिमा पूजा सिद्ध हुँदैन द्वेष गरे तक प्राणीको, प्राणी मात्रमा प्रेम गर्नु नै प्रभुको ठुलो पूजा थियो।
प्रतिमा पूजा सिद्ध हुँदैन द्वेष गरे तक प्राणीको, प्राणी मात्रमा प्रेम गर्नु नै प्रभुको ठुलो पूजा थियो। 15औं अध्याय। श्राद्ध महाभिड भाड नगर्नु, डाक्नु एक वा ब्राह्मण तीन, देव कार्यमा दुई वा एक डाक्नु ब्राह्मण हे राजन। शुद्ध अन्न नै गर्नु प्रयोग, आमिष अर्पण नहोस् रति, देवता ऋषि औ पितृ स्वजनमा अन्न दिनु प्रभु रूप बुझी। परम धर्म यो भन्दा ठुलो मानवहरूको छैन कुनै, प्राणीलाई तन मन वाणीद्वारा नदिनु दण्ड कबै। सन्तोषीको निम्ति दिशा सब सुखमय हुन्छन् जता पनि, जुत्ता लाए पीर हुँदैन घोच्ला भन्ने जसो कहीँ। कुकुर बन्यो नर रसन जनन यी दुई इन्द्रियले गरिकन, जलले जीवन चल्दैन रजन हुन्न किन्तु सन्तोष किन। असन्तोषले विद्या यस तप ज्ञान आदि पनि चुइन्छ है, संशय छेत्ता ज्ञानी सभापति पनि यसद्वारा गिर्छ तलै। वंश मिलेपछि इच्छित वस्तु क्रोध कामना शान्त दुवै, विश्वजिती तर भोगोस् भोग हुन्न लोभको अन्त कबै। डाका छवटा बसमा राखी योग विधिले योग गरी, पाउँछ आखिर पद निर्वाण अग्नि निभेमा अर्चिसरी। ज्ञान दिने गुरु हुन् भगवानै सादा मानिस मान्दछ जो, स्नान गरे झैँ हात्तीले सब श्रवण गरेको माटो भो। ज्ञान दिने गुरु हुन् भगवानै सादा मानिस मान्दछ जो, स्नान गरे झैँ हात्तीले सब श्रवण गरेको माटो भो। गुरुको सेवा रूपी खड्गली काटी सब, गुरुको सेवा रूपी खड्गली काटी सब शत्रुहरू, बस्नु शान्त भई नत्र खसाल्छन् अन्धकूपमा दस्युहरू। इन्द्रिय मन बस भयो कृष्ण रति नभए निष्फल छ त्यो सबै, खेती औ व्यापारहरूले मुक्ति दिँदैनन् जसो कबै। झन्झटले घर त्याग्यो पहिले सन्यासी भो केश मुड्यो, फर्क्यो घर निर्लज्ज बनेर कुकुर हो त्यो बान्त थिच्यो। शरीरलाई बिष्टा किरा राख भन्छ मुखबाट तर, मान दिन्छ यदि भने नीच त्यो आत्मा पाउँछ कसरी र। प्रवृत्त निवृत्त दुई छन् धर्म, पहिलोले फर्किन्छ यहीँ, दोस्रोले प्रभुधाम पुगिन्छ हुन्छ सदा अनि लीन उही। देख्नु वस्त्रमा केवल सूत यसकन, देख्नु वस्त्रमा केवल सूत यसकन भावा द्वैत बुझ। वाक्तन मन प्रभुमै अध्यस्त क्रिया द्वैत यो जान नृप। सुत स्त्री आफू र सब प्राणीको भाग स्वार्थ हो एक भनी, भेद नमान्नुलाई राजा भन है रुद्र, भेद नमान्नुलाई राजा भन है द्रव्य द्वैत तिमी। द्रव्य क्रिया औ भाव तिनै अद्वैत छ त्यसलाई मुनि। अनुभव गर्दै त्रिस्वप्नबाट बिउझन्छन् यही हेर तिमी। पहिले उपबरहण गन्धर्व थिए हरिगायक सुन्दरहरू, पहिले उपबरहण गन्धर्व थिए हरिगायक सुन्दरहरू। ताल चुकेमा दासी पुत्र भएपछि यो नारद रूप। आफ्नो पहिलो जन्म बताई पार्थ सभामा स्नेह बढी, भन्छन् नारद युधिष्ठिरलाई श्रीहरिको सङ्केत गरी। जान्दैनन् कोही जसको रूप विधि शिवहरू पनि त्यही हरि, तिम्रो घरमा बसिरहेछ गुप्त स्वरूपले बन्धुसरी। कस्ता भाग्यमानी तिमीहरू जसका ऋषिमुनि प्राय गरी बस्छन् आई यसको दर्शन गर्न खुसी भई धन्य हरि, गर्न खुसी भई धन्य हरि। हे युधिष्ठिर, तपाईँको घरमा, तपाईँको दरबारमा भगवान श्रीकृष्ण आएर बस्नुहुन्छ, जसको रूप विधि शिवहरू पनि जान्दैनन्, त्यस्ता हरि आएर तपाईँको घरमा बसिरहनु भएको छ। गुप्त स्वरूप लिएर बन्धुसरी बन्धु बान्धव जस्तै गरेर बस्नुभएको छ। भनेपछि तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, जसकहाँ ऋषिमुनिहरू भगवानको दर्शन गर्न खुसी भएर आउँदछन्। धन्य तपाईँहरू भन्दै नारदले युधिष्ठिर महाराजको प्रशंसा गर्नुभयो भन्ने सम्मको प्रसङ्ग सप्तम स्कन्धबाट भागवत कुञ्जबाट। श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम। ज्ञेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। हे केशव राज शर्मा सर, तपाईँको संयोजकत्वमा व्यवस्थापनमा हामी 14 जनाले तीर्थयात्रा पुरा गरेर आयौँ। दक्षिण भारत र पश्चिम भारतको द्वारिका धामसम्म गयौँ। देवभूमि द्वारिका, सोमनाथ गयौँ, नागेश्वर भगवानको पनि दर्शन गऱ्यौँ। पहिले तिरुपतिमा गएर श्री वेङ्कटेश्वर भगवानको दर्शन गऱ्यौँ। पद्मावती मन्दिरमा गयौँ। त्यसपछि मदुराईमा गएर मीनाक्षी भगवती र सुन्दरेश्वर महादेवको दर्शन गऱ्यौँ। त्यसपछि गयौँ रामनाथपुरममा, त्यहाँ गएर रामनाथ स्वामीको दर्शन गऱ्यौँ। अनि त्यसपछि केरलामा गयौँ। केरलामा सूर्यास्त र सूर्योदयको बेलामा समुद्रको किनारमा रहिने दृश्यावलोकन गऱ्यौँ। त्यसपछि कन्याकुमारी भगवतीको दर्शन गऱ्यौँ। त्यसपछि अघि बढ्यौँ तिरुवनन्तपुरमतिर, केरलाको राजधानी। त्यहाँ गएर पद्मनाभ स्वामीको दर्शन गऱ्यौँ अत्यन्त कडा सुरक्षाको बिचमा। त्यहाँ आनन्द लिँदै त्यसपछि रेलमा चढ्यौँ र 34 घन्टा जतिको यात्रा गरिकन पोरबन्दर, महात्मा गान्धीको जन्मस्थान पोरबन्दरमा पुग्यौँ। पोरबन्दरबाट फेरि गुजरात स्टेटको राज्यको बसमा हामी चाहिँ नि सोमनाथ पुग्यौँ। सोमनाथ गएर सोमनाथ भगवानको दर्शन गऱ्यौँ। द्वादश ज्योतिर्लिङ्गमध्ये सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम भनेको छ। त्यसपछि हामी फेरि बसद्वारा द्वारिका धाममा फर्क्यौँ, देवभूमि द्वारिकामा फर्क्यौँ। द्वारिकामा बसेपछि अर्को दिन हामीले बिहान उठेर भगवान् द्वारकाधीशको दर्शन गऱ्यौँ। बेलुकी गोमती नदीमा गएर सेचन गऱ्यौँ, तटमा गयौँ। केही नदी पार गर्ने प्रयास पनि गऱ्यौँ। समुद्रमा छाल आउने डरले फेरि फर्क्यौँ। त्यसपछि हामी फेरि 16-17 किलोमिटरको दूरीमा रहेको दारुका वनमा पुगेर नागेश्वर भगवानको दर्शन गऱ्यौँ र त्यो नै हाम्रो यात्राको अन्तिम दर्शन थियो। र हामी विष्णुबाट दर्शन प्रारम्भ गरिकन वेङ्कटेश्वर विष्णु भगवानको दर्शन गरिकन नागेश्वर भगवानको दर्शन गरेर हामी शिवको दर्शन गरेर हामी फर्क्यौँ, आनन्दपूर्वक फर्क्यौँ। र बाटामा भागवत सम्बन्धी विभिन्न चर्चा पनि गरियो, सानोतिनो प्रवचन जस्तो पनि गरियो र वेदस्तुति पनि पढियो। भागवतका विभिन्न श्लोकहरू, मालिनीमा भएका स्तुतिहरू पनि चर्चा गरियो। मणिराम काफले, हाम्रा मित्र मणिराम काफले, जसलाई हामीले काका भनेर सम्मान गऱ्यौँ, काका मेरो पनि काका तुल्य हुनुभयो, उहाँ बन्नुभयो र उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। उहाँसँग शास्त्रार्थ गर्दै अनेकौँ अन्तर्क्रिया गर्दै केशव राज शर्माज्यूसँग अनेक अन्तर्क्रिया गर्दै यात्रा सम्बन्धी अनुभव आदान प्रदान गर्दै हामी यात्रा पुरा गरेर आयौँ र देवघाटमा धाममा आएर विसर्जन गऱ्यौँ, हवन गरेर विसर्जन गऱ्यौँ र त्यसपछि हामी आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। यहाँ यो यात्राको संस्मरण गर्दै भागवत कुञ्जको यात्राका क्रममा चर्चा गरिएको थियो र काठमाडौँ गइसकेपछि रत्न पुस्तक भण्डार माइती घरमा यो पुस्तक प्राप्त हुन्छ भनेर पनि चर्चा गरियो र त्यसैले यो पुस्तक प्राप्त नहुन पनि सक्दछ भनेको बेलामा त्यसैले अब यो तीर्थयात्रा गएको खुसीमा र सबै मित्र मण्डलीलाई, सम्पूर्ण मित्र मण्डलीलाई सम्झँदै याद गर्दै केशव राज शर्मा सर मार्फत यो भागवत कुञ्जको सस्वर वाचन मैले गरेर उहाँलाई प्रस्तुत गर्दैछु। उहाँबाट सबै हाम्रा तीर्थयात्राका सदस्यहरूमा यो पुग्नेछ भन्ने अनुरोध गर्दै त्यसको अपेक्षा पनि गर्दछु। जय जय श्री राधे श्याम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।